गगनको ससुरा भएर भनेर जुन लेखेको, तर मेरो हैसियत चाहिँ गगनको ससुरा मात्रै त होइन। गगनजी अहिलेको स्थापित नेतृत्व हो, देशव्यापी रूपबाट उनको जुन छवि छ त्यसलाई बल पुर्याउने काम त मेरो हो, म गर्छु। मलाई त अन्याय गरे गरे गगनको ससुरा भएर पायो भन्ने ढङ्गले, अनि भोलि मैले केन्द्रीय कार्य समितिमा लड्दा नि गगनको ससुरा लड्यो भन्नुहुन्छ। तर विशेष यो कार्य सम्पादन समितिको बहुमत भन्दा त आम नेपाली कङ्ग्रेसका महाधिवेशनहरूको 54% बहुमत ठुलो हो नि त। महाधिवेशन, विशेष महाधिवेशनको कुरा छ, त्यो हुन्छ, हुनुपर्छ।
अब मैले एउटा प्रश्न सोधेँ, अर्जुन नरसिंह केसी नुवाकोटमा पटक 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 प्रत्यक्ष निर्वाचनमा जित्दै आएको एउटा सक्षम व्यक्ति, कङ्ग्रेसको एउटा पुरानो एक्सपिरियन्स लिडर, आज खस आर्यको तर्फबाट एक नम्बरमा किन भन्ने अहिले यावत प्रश्न उठेको छ तपाईँमाथि।
किन भनेर प्रश्न उठाउँदाखेरि पनि किन भनेर प्रश्न मात्रै उठा भएदेखि मलाई धेरै चित्त दुख्दैन थियो। मैले तपाईँहरू जस्तो पत्रकार र सामाजिक सञ्जालमा गगनको ससुरा भएर भनेर जुन लेखेको, गगनजी अहिलेको स्थापित नेतृत्व हो, देशव्यापी रूपबाट उनको जुन छवि छ त्यसलाई बल पुर्याउने काम त मेरो हो, म गर्छु। तर मेरो हैसियत चाहिँ गगनको ससुरा मात्रै त होइन नि।
तर आफै तपाईँ सक्षम हो नि त, अर्जुन नरसिंह केसी भन्ने नाम कङ्ग्रेसमा पुरानो एक्सपिरियन्स, क्षमता, पब्लिकमा भिजेको व्यक्ति।
अनि त्यसै कारणले तपाईँहरू जस्तो पत्रकारले म लेख्न सक्छु, बोल्न सक्छु, मसँग अहिले पनि त्यति शारीरिक क्षमता सबै चिज छ। अनि भोलि मैले केन्द्रीय कार्य समितिमा लड्दा नि गगनको ससुरा लड्यो भन्नुहुन्छ। त्यो जिल्लाबाट नाम पठायो, मैले नपठाउनु नि भनेको थिएँ। मेरो जिल्लाको अध्यक्षसँग सोध्नुहोस्, उहाँको नाम जगत होइन, सभापतिलाई होइन, क्षेत्रीय अध्यक्षलाई।
ए जिल्ला सभापतिलाई, ए क्षेत्रीय अध्यक्ष, सभापति।
उहाँले पठाउनु भयो। पठाउँदा किन पठाउनु भयो भने किन राखेको भन्दाखेरि होइन, यहाँ चुनाव लड्नुको निम्ति तपाईँको नाम चाहिन्छ भने सबै साथीहरूले राख्दै भन्नु। म त्यसमा गम्भीर दुविधा थिएँ। त्यो गम्भीर दुविधामा धेरै बुद्धिजीवी यहाँका मान्छेहरूले के भने कस्तो खालको संसद बन्ने हो भन्दा त्यसमा वाचम्यान र त्यहाँ अलिकति आफ्नो दृष्टिकोण राख्ने मान्छेको पनि आवश्यकता छ, तपाईँ बस्नुपर्छ, तपाईँ बस्नुपर्छ भन्ने दबाब आयो। त्यसपछि पनि कसैले पनि एउटा प्रश्न गरेर तपाईँ लाई चाहिँ नि नराख्ने भने म त्यही बेला ल ल ल हुँदैन। अब यो के भयो भने पहिला हामी प्रदेश प्रदेश बस्यौँ। प्रदेशमा बागमती प्रदेशको छलफल हुँदाखेरि मसँग असहमति राख्ने साथीहरूले नै अरुण दाई बस्ने हो त, बस्ने, ल अरुण दाईको नाम सर्वसम्मत एक नम्बरमा भने। अनि त्यसपछि पछि त यिनीहरूको भागभन्डा मलाई पनि थाहा भएन, मैले बस्छु भने। तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, दुईवटा महामन्त्रीले चाहिँ हजुर बस्दा ठिक हुन्छ र अरुण दाई भनेका पनि हुन्, मैले बस्छु भनेर पनि।
तर तपाईँले संविधानको धारा 42 राम्रोसँग अध्ययन गर्नुभएको छ, समानुपातिक प्रोपोर्सनको विषयमा त्यो राम्रो व्याख्या छ।
होइन होइन होइन, त्यो समानुपातिक प्रपोर्सनको विषयमा अहिलेसम्म कस्ता कस्ता गयो ल त त्यो त्यसलाई हेर्नु न।
अनि त्यो हिजोकाले गए, तर तपाईँ जतिको मान्छेले त
अहिले राष्ट्रिय आवश्यकता, उपादेयता, औचित्यको दृष्टिकोणले नै केही मान्छे पर्नुपर्ने हुन्छ।
नुवाकोटमा तपाईँ जित्नुहुन्न र त्यत्रो पब्लिकको अनि
किन नजित्ने? मैले त के भने प्रत्यक्ष चुनाव त लड्दिनँ भनेर नुवाकोटै भनिसकेको थिएँ। तर त्यसको अर्थ कसरी बङ्गाइयो भने मैले राजनीतिबाट सन्यास ल्याए जस्तो गरेर बङ्गाएँ। मैले सन्यास ल्याए होइन, मैले त्योभन्दा पनि नुवाकोटा प्रत्यक्ष निर्वाचन लड्दिनँ, अब साथीहरू मिलेर तय गर्नुहोस् र म सक्रिय राजनीतिमा केन्द्रदेखि जिल्लासम्म त्यत्तिकै पहिलाभन्दा सक्रिय हुन्छु भनेकै थिएँ। त्यस कारणले यी सब चिज चाहिँ नि अर्जुन नरसिंहलाई भन्दा पनि त्यो अहिले मलाई त अन्याय गरे गरे गगनको ससुरा भएर पायो भन्ने ढङ्गले, तर एउटा राष्ट्रको व्यक्तित्वको रूपमा नयाँ उम्रेको युवालाई तानेर जुन खालको भाष्य तयार गरिरहेको छ त्यसलाई चाहिँ म दुःख व्यक्त।
निर्वाचनमा चाहिँ नेकपा एमालेसँग ओलीजी र देउबाजीको बिचमा 83 र 82 सिटको सहमति, प्रचण्डजीलाई 12 सिटको अफर, प्रचण्डजी बटारिएको अवस्था भन्ने अहिले व्यापक छ बाहिर। के हो यसको वास्तविकता?
अब हेर्नुहोस्, यही पुराना दृष्टिकोण, पुरानो विचार, पुराना शैली लिएर अहिलेको आएको नयाँ चेतना, जो सिफ्टिङ सोसल डाइनामिजम छ नि, समाजमा आएका परिवर्तन चाहना, उनीहरूका विश्वास र उनीहरूले खोजेको समाजलाई फेरि पछिल्तिर फर्काउनु निम्ति पुरानाहरू मिलेर मात्रै पार लाउँछु भन्ने स्थिति छैन। म चाहिँ के देख्छु भन्दाखेरि नेपाली कङ्ग्रेस आफैमा एउटा गतिशील शक्ति हो, नेपाली कङ्ग्रेस आफैमा एउटा परिवर्तनको संवाहक शक्ति हो, नेपाली कङ्ग्रेस सधैँ परिवर्तनको नेतृत्व गर्ने शक्ति हो। अहिले पनि यसले चाहिँ सबैलाई समेटेर यो सङ्कट मोचकको रूपमा काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
अब मेरो अन्तिम प्रश्न छ, आज तपाईँहरू बैठकमा सहभागी 37 मध्ये जम्मा तपाईँहरू 5 जनाले मात्र नोट अफ डिसिजन लेख्नुभयो भनेको त यो त अत्याधिक बढी चाहिँ बहुमत भन्दा
मैले
दुई तिहाईले भन्ने
पनि धेरै
अघि नै
कुरा
नै भएन।
बताएँ, केन्द्रीय कार्य समिति अथवा कार्य सम्पादन समितिको बहुमत ठुलो हो कि 54% महाधिवेशनका सदस्यहरूको बहुमत ठुलो हो? नेपाली काङ्ग्रेसमा त सबभन्दा ठुलो संस्था भने त महाधिवेशन हो। महाधिवेशनको 54%लाई यहाँको बहुमतले उपेक्षा गर्न सक्दैन। हामी महाधिवेशनमा जान सक्दैनौँ। त्यस कारणले सबभन्दा पहिला विशेष महाधिवेशन हुन्छ।
भनेको दुईटा
त्यो
भने पछाडि यो कार्यतालिका जुन प्रकाशित भएको छ यसलाई चाहिँ वैध भनेर भन्न सकिने अवस्था रहेन।
महाधिवेशन हुने भयो, एउटा नियमित एउटा विशेष।
होइन, अब वैध भन्दा पनि बहुमतले पारित गर्यो अघि हाम्रो असहमतिको बावजुद पनि।
बहुमतले पारित गरिसक्यो।
तर विशेष यो कार्य सम्पादन समितिको बहुमत भन्दा त आम नेपाली कङ्ग्रेसका महाधिवेशनहरूको 54% बहुमत ठुलो हो नि त। अब त्यसले निर्णय गर्ला। त्यसमा मेरो चाहिँ अहिले पनि एउटा समन्वयको बाटो निकाल्नुपर्छ, नीतिगत रूपले, नेतृत्वगत रूपले अथवा सबै पक्षलाई संयोजन गरेर अहिले जुन राष्ट्रिय रूपबाट चाहिँ लोकतन्त्रमाथि नै चुनौती र पार्टीमाथि चुनौती छ, त्यो बेला हामी सम्पूर्ण एकै ठाउँ उभिने कुन वातावरण हुन्छ त्यसको प्रयत्न गरौँ भनेर मैले आफ्नो विचार भन्दा पनि भने र अहिले आउँदा आउँदै कार्यवाहक सभापतिलाई नै भने। अब हेरौँ, तपाईँहरू प्रतीक्षा गर्नुहोस्। तर जहाँसम्म महाधिवेशन, विशेष महाधिवेशनको कुरा छ, त्यो हुन्छ, हुनुपर्छ र त्यो विशेष महाधिवेशनलाई चाहिँ नि 54%को हस्ताक्षरलाई उपेक्षा गर्न सकिँदैन।
तर विशेष महाधिवेशन भने पार्टी नै फुट्छ भन्ने लाइनमा हुनुहुन्छ पार्टी सभापति।
होइन, त्यो फुट्दैन। विशेष अधिवेशन भए पार्टी नै फुट्छ भन्ने हो भने विशेष अधिवेशनको व्यवस्था नेपाली काङ्ग्रेसको संविधानमा किन भयो?
17।
मैले त्यो प्रश्न पनि उठाएको थिएँ 17(2)। त्यस कारणले अब यो यसलाई पन्चाउन खोज्ने, त्यसलाई उपेक्षा गर्न खोज्ने र विशेष अधिवेशनका हस्ताक्षरकर्ता साथीहरूलाई अपमान गर्न खोज्ने कुराले पार्टीलाई कहीँ कुनै ढङ्गले फाइदा हुँदैन। र अर्को कुरा मुख्य रूपबाट सम्पूर्ण देशमा एउटा नयाँ चेतना, नयाँ विश्वास, नयाँ जागरणको जो अवस्था छ, त्यो अवस्थामा यथास्थितिमा यही विचार, यही दृष्टिकोण लिएर नेपाली जनताको बिचमा सामना गर्न जानु दुर्भाग्यपूर्ण हुन्छ। हामीले विशेष अधिवेशन मार्फत नीतिगत रूपबाट धेरै कुराहरू परिवर्तन गर्दै अहिलेको समसामयिक परिस्थितिलाई सम्बोधन गर्ने र त्यो सँगसँगै जेनजी आन्दोलनले उठाएका प्रमुख मुद्दाहरूलाई पनि हाम्रो चाहिँ नि पार्टी अभियान अथवा निर्वाचनको एउटा अङ्गको रूपमा हामी जानुपर्छ। त्यस कारण विशेष अधिवेशन हुन्छ, हुनुपर्छ।
अब जस्तो नि अहिले निर्वाचनको मैले अलिकति प्रसङ्ग जोडेँ, अब महाधिवेशनको विषयमा त अहिले प्रवक्ताले पनि भन्नुभयो, महामन्त्रीले पनि भन्नुभयो।